मोरङको लेटाङमा 375 जना खेलाडी सहभागी भएको म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। लेटाङ 3 स्थित कलमपुर टोल विकास संस्थाको आयोजनामा लेटाङ रन 10K नाम दिएको 10 किलोमिटर लामो म्याराथन प्रतियोगिता सम्पन्न भएको हो। पुरुष, महिला र पुरुष भेटरान गरी 3 विधामा पूर्वका मोरङ, झापा, भोजपुर, ताप्लेजुङ, सुनसरी, सङ्खुवासभाका साथै राजधानी काठमाडौँ लगायतका ठाउँबाट आएका 375 जना खेलाडीले 10 किलोमिटर लामो म्याराथनमा सहभागिता जनाएका हुन्। म्याराथनमा सहभागी खेलाडीहरूले लेटाङ 3 कलमपुर स्थित खेल मैदानबाट दौड सुरु गरी लेटाङ कानेपोखरी सडकको कलमपुर गेट हुँदै लेटाङ बजार सिमानासम्म पुगेर पुनः कमलपुर स्थित खेल मैदान आई दौड पुरा गरेका थिए। प्रतियोगितामा खुल्ला पुरुषतर्फ नागेश्वर अहिरले प्रथम स्थान हासिल गरेका छन् भने सञ्जय श्रेष्ठ द्वितीय र पूरण राई तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय हुने खेलाडीले क्रमशः 36,000, 20,000, 10,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। त्यसैगरी महिलातर्फ सुमित्रा चौधरी प्रथम, इन्द्रकला लिम्बू द्वितीय र पुष्पा शेर्मा तृतीय भएका छन्। प्रथम हुने चौधरीले नगद 10,000, द्वितीय हुने लिम्बूले 6,000 र तृतीय हुने शेर्माले 4,000 नगदका साथमा मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यता पुरुष भेटरानतर्फ विजय कुमार राई प्रथम, अभिनारायण अधिकारी द्वितीय र राजकुमार तामाङ तृतीय भएका छन्। उनीहरूले क्रमशः 7,000, 5,000 र 4,000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यसैगरी महिला र पुरुषतर्फ उत्कृष्ट 13मा पर्ने खेलाडीहरूलाई पनि प्रमाणपत्रसहित सान्त्वना पुरस्कार प्रदान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री पाँचकर्ण राई, विशिष्ट अतिथि पूर्व सांसद घनश्याम खतिवडा, लेटाङ नगर प्रमुख भूपेन्द्र कुमार लावती, उपप्रमुख कृष्ण कुमारी निरौला लगायतले विजेता खेलाडीहरूलाई पुरस्कार रकम, मेडल र प्रमाणपत्र वितरण गरेका हुन्। लेटाङ बजारलाई सौन्दर्यकरण गर्ने उद्देश्यसहित आयोजित यस प्रतियोगितामा लेटाङ घर भई हाल रोजगारका लागि बेलायतमा रहेका सन्तोष राईले महत्त्वपूर्ण आर्थिक सहयोग गरेका थिए।